राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो। यदि त्यो नगरिकन हामीलाई धोका दिएर, जनतालाई धोका दिएर, जेनजीहरूलाई धोका दिएर, शहीदहरूलाई धोका दिएर, घाइतेहरूलाई धोका दिएर यिनीहरूले चुनाव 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 मात्र गर्छन् भने यिनीहरूलाई पनि हामीले घिसारेर निकाल्छौँ। दुई तिहाईको सरकार ढलाएको, यो त साला कठपुतली विदेशीले बनाएको सरकार हो, यो एक दिनमा ढल्छ, म ग्यारेन्टी दिन चाहन्छु यहीबाट।
अनि यो एजेन्डाहरू जुन तपाईँले अहिले भर्खर पनि विभिन्न एजेन्डाहरू जेनजीहरू भन्नुभयो होइन, जेनजी आन्दोलनको पनि एजेन्डाहरू त होइन, करप्सनको एगेन्स्टमा जाने थियो, सुशासन अनि यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने थियो नि, त्यो एजेन्डा गर्छु भनेर गएको जेनजीकै भनिएको सरकारले अद्यापि अहिलेसम्म नगर्नु, त्यसबाट विमुख हुनुको प्रमुख कारण चाहिँ के जस्तो लाग्छ?
त्यही नै हो, त्यही हो, त्यही हो, त्यति हो एजेन्डा, त्यही एजेन्डा, त्यही माग पुरा गर्नका लागि यो विद्रोह हो। यिनीहरू भनेको हुत्यारा भयो के, हिम्मतै नभएको के, सोचै नभएको के। या हामी जेनजीहरू यिनीहरू भनेका भाइ बच्चाहरू हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ, यिनीहरूलाई लगेर जेल हालिदियो भने हामीले जे भने पनि चल्छ। अनि उनले चाहिँ काङ्ग्रेस एमाले माओवादीसित मिलेर उडेर, विदेशी शक्तिसँग मिलेर उडेर हामीलाई चाहिँ पेल्ने कामहरू गरिन्। केपी ओलीलाई हामीले बाला फालेर आमा ल्याउन यो आन्दोलन गरेको होइन नि त, होइन र? अनि हामीले 84को चुनाव 82मा गर्न पनि यो आन्दोलन गरेको होइन नि त। हाम्रा भाइ बहिनीले त्यसका लागि ज्यान गुमाएको होइन नि त। हाम्रो आज विनोद महर्जन होइन, हाम्रो रसिक खतिवडा भाइ होइन, हाम्रो आज विनोद महर्जन दाई, हाम्रो लक्ष्मण राई दाई, हाम्रो माधव सारीमगर भाइ, हाम्रो दिपेश सुनुवार लगायत जति पनि 78 जनालाई ज्यान गुमाउनु भयो। आज हाम्रो हेर्नु न, अभिषेक श्रेष्ठको खुट्टा नजोडेर बिचरा अपरेसन भएको छैन अहिलेसम्म होइन। हाम्रो प्रकाश बोहरा भाइ बिचरा होइन, जुन नसा यो रगतको नसा हुन्छ नि त, यो आर्टरी भेन र नर्भ एक ठाउँमा हुन्छ कि, त्यहाँ गोली लाएर त्यो नसा टुटेर बिचरा 8वटा औषधि दबाई नदुख्ने औषधि खाँदा पनि दुखेर तडपेर यहीँ हस्पिटलमा बसिरहेको छ। आज हाम्रो लक्ष्मण नेपाली भाइ पोखराको उसमा अस्पतालमा यहाँनिर गोली लाएर न उसको हात चल्छ न उसको खुट्टा चल्छ, जिउँदो लास भएर बसेको छ होइन। आज हाम्रो अन्य दुईटा आँखा गुमाएको हाम्रो भाइको हालत त्यस्तै छ, खुट्टा गुमाउने हाम्रो भाइहरू त्यस्तै छ आज होइन। आज उनीहरूलाई मतलब नगरिकन, आज हाम्रो घाइते साथीहरूलाई मतलब नगरिकन, कसैलाई पनि मतलब नगरिकन जुन तरिकाले यिनीहरूले चाहिँ यो देशलाई जे गरे पनि हुन्छ भनेर चाहिँ रण मैदान रणभूमि बनाएका छन्। म जनताहरूलाई बारम्बार क्रान्ति गरियो, 17,000 जना मान्छे मारियो, अस्ति 78 जना मान्छे मारियो, 63 64को आन्दोलनमा कति 19-20 जना मान्छे मारियो, त्योभन्दा अगाडि कतिजना मान्छे मरे, यतिजना त शहीद भइयो। हामी दुई चारजना शहीद हुन तयार छौँ, हामी मर्न तयार छौँ, यो देशका लागि बलिदान दिन तयार छौँ, तर यो देशलाई गद्दारी गर्ने चाहिँ जुन विदेशी खेल टुटाउने फुटाउने र यो देशमा विदेशीहरूले राज गर्ने। अहिले हेर्नुहोस् न, मन्त्री काँडो बने छन्, कसले बनाएको छ सबै कुराहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी आन्दोलन गर्न बाध्य छौँ। यो चाहिँ सहकारी पीडितका लागि, लघुवित्त पीडितका लागि, मिटर ब्याज पीडितका लागि, किसानका लागि, मजदुरका लागि, देशमै बस्ने प्रहरीदेखि लिएर पत्रकारका लागिदेखि लिएर सम्पूर्ण बुद्धिजीवी वर्गदेखि लिएर सम्पूर्ण नेपालीहरूको आन्दोलन हो। यसलाई चाहिँ जेनजीको मात्र आन्दोलन नसोचिदिनु होला। नेपालले यति पाउँछ, न्याय पाउँछ र मुक्ति पाउँछ भने यो आन्दोलनबाट पाउन सक्छ। यो मुक्तिको आन्दोलन हो, यो मुक्तिको क्रान्ति हो, यो क्रान्तिको आवाज हो। यसलाई चाहिँ दबाउने प्रयासहरू धेरै तरिकाले भए। हिजो पनि हामीमाथि धेरै नै धरपकड भयो, हाम्रा साथीहरू हामीलाई हिरासतमा लगेर र बारम्बार अहिलेसम्म चारचोटिसम्म, तीन चारचोटिसम्म हिरासतमा लगियो। र हाम्रो अहिले मिलन खत्री भाइ, हाम्रो अजित दाई होइन, हाम्रो अर्को भाइहरू उनीहरूलाई लगेर अहिले जेलमा कारागारमा राखिएको छ। एउटा बन्दुक समायो, फोटो खिच्यो भन्दैमा उसलाई 5-10 लाखसम्म भनौँ न धरौटी राखिएको छ, सबै कुरा राखिएको छ। साला हुतियारा गृहमन्त्री, साला हुतियारा प्रधानमन्त्री, तैँले होइन अनि हत्याराहरूलाई जसले चाहिँ 19 जनालाई पहिलो दिनमा र अर्को दिन गोली ठोके तिनीहरूलाई थुन्न सक्दिनस्। 40 वर्षदेखि जसले भ्रष्टाचार गरे, गद्दार गरे तिनीहरूलाई थुन्न सक्दिनस्। हुन त प्लेन हाइज्याकरको बुढी होस्, आज आन्दोलन हाइज्याक गरिस् तैँले होइन, अब हाइज्याकरको सन्तान हाइज्याकरै हुन्छ, हाइज्याकरको बुढी हाइज्याकरै हुन्छ। तिमीहरू भनेको देशलाई डुबाउने, सबै कुरा बनाउने होइन, गैर कानुनी रूपमा बनेको सरकार हो। यो सरकारलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हाम्रो लागि यो सरकार मरिसक्यो, जेनजीको लागि यो सरकार मरिसक्यो, यो भनेको हाम्रो सरकार होइन। यसको लागि हामीले चाहिँ घिसार्न चाहन्छौँ, लखेट्न चाहन्छौँ र नयाँ सरकार, सर्वपक्षीय सरकार, जेनजी सहितको सरकार बनाएर जसले माग पुरा गर्छ त्यसलाई अगाडि सारेर माग पुरा गरेर सुनौलो नेपालको सुनौलो बिहानी बनाउन चाहन्छौँ र नेपाल जस्तो स्वर्गभूमि, स्वर्ग जस्तो देश, भगवान जस्तो जनतालाई हामी बचाउन चाहन्छौँ, शिक्षा स्वास्थ्य फ्री गर्न चाहन्छौँ, सम्पूर्ण मागहरू पुरा गर्न चाहन्छौँ, नेपालको आर्थिक क्रान्ति गरेर खाने पानी, जल जङ्गल, जडीबुटी, रक्तचन्दन वैधानिक गरेर सारा नेपाललाई करोडपति बनाउन चाहन्छौँ। सक्छस् बना, आजै पनि गर। हेर सुशीला, तैँले अरू हत्यारालाई थुन, भ्रष्टाचारीलाई थुन, हेर होइन। यदि तैँले त गरिनस् र यस्तै तरिकाले गर्दै गइस् भने हसिनाको हालत हेर्दै जा, उता मृत्युदण्ड दिएको छ, तँलाई यहाँ झुन्डाउन नपरोस्, यहीबाट चुनौती दिन चाहन्छु, हो कि होइन?
सरकार हतियार उम्काउन
सर, रवि र बालेनको
एउटा
पाउँदैन।
भेटलाई कसरी लिनु भएको छ?
एक मिनट।
रवि र बालेनको भेट जस्तो जुन राति।
होइन, अब ठिकै छ। अब बालेन पनि आफ्नै हो, रवि दाई पनि आफ्नै दाई हुन्, हर्क दाई नि आफ्नै हुन्, दुर्गा दाई नि आफ्नै हुन्, सबै आफ्नै हुन्। सबैजना मिल्नुहोस्, देश बनाउनुहोस्। र देश बनाउनुभन्दा अगाडि चाहिँ हजुरहरू दुइटैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले अहिले आएर चुनावका लागि, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि, नेता बन्नका लागि जेनजीको सिम्प्याथी दुई चारजना घाइते भेटेर र दुई चारवटा शहीद परिवारलाई भेटेर यो नाटक नगर्नुहोस्। यदि सबै जेनजीका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने होइन, पर्सि 10 गते बिहान 11 बजेदेखि यही माइतीघरमा हामी पूर्ण एकदम वृहत आन्दोलन गर्दैछौँ, जनआन्दोलन गर्दैछौँ। आउनुहोस्, साथ दिनुहोस्। अहिले यो चुनावलाई हामीले बहिष्कार गर्छौँ। जबसम्म जेनजीको माग पुरा हुँदैन तबसम्म हामी चाहिँ यो आन्दोलनलाई रोकेर उरेर, आन्दोलनलाई साथ दिएर उरेर हामीले चाहिँ त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्छन् भनेर भनिदिनुहोस्। यदि भन्नुहुन्न, यदि यही तरिकाले अगाडि बढ्नुहुन्छ भने दाइ अब हिजो को को आथे अनि गए, हिजो भनौँ न को को आथे गए, तपाईँहरू नि आउनु भएको छ, तपाईँहरूको नि फेरि जानुहुन्छ, केही फरक पर्दैन। हाम्रा जेनजी भाइहरू
संसद पुनर्स्थापनाको कुरा भइरहेको।
अन्तिम पख्नु यार,
संसद होइन एकछिन संसद पुनर्स्थापनाको कुरामा चाहिँ होइन, संसद पुनर्स्थापना कुनै पनि हालतमा हुँदैन। अहिले हाम्रो केही साथीहरू सुदनहरू सोमहरू यिनीहरूलाई लगेर तिमीहरूलाई संसद बनाइन्छु, तिमीहरूलाई मन्त्री बनाइन्छु, यहाँ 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 गरेर चाहिँ तिनीहरूलाई चाहिँ यिनीहरूले झुकाइरहेछन्, फसाइरहन खोजिरहेछन् होइन, यो आन्दोलनलाई तुहाउन खोजिरहेछन्। त्यो भनेको एकदमै गलत हो। कसैले यतिकै दुस्साहस गरेर संसद पुनर्स्थापना गर्छ र पुराना शक्तिहरू हाबी हुन खोज्छन् भने अस्तिको पालि होइन हामीले मान्छे निकालेर आगो लगाएको छौँ, यो पालि भित्र राखेर आगो लगाउँछौँ। यहीबाट चुनौती दिन चाहन्छु।
अन्तिम प्रश्न तपाईँलाई, विदेशीहरूको सरकार अहिले हामी यो भनिन्छ होइन, विदेशीहरूको सरकार मान्ने हो भने यो जेनजी आन्दोलन पछाडि चाहिँ मेन स्ट्रिम पोलिटिक्समा काङ्ग्रेस, एमाले, माओवादी लगायतको जुन शक्तिहरू थियो नि, त्यो शक्तिहरूलाई पनि लाइन लाइनबाट घचाडेर पछाडि लगेको देखिन्छ होइन।
भन्नु न।
अनि जेनजीहरू चाहिँ अब राज्य सत्तामा आउँछन्, नयाँ जेनेरेसनहरूले चाहिँ अब लिड गर्छन् भनेर भनिएको थियो, त्यसको विपक्षमा पनि यो सरकार हुन्छ भनेपछि मेन स्ट्रिम पोलिटिक्स।
यो सरकार भनेको तिनीहरूको विपक्षमा छँदै छैन। सुशीला कार्की काङ्ग्रेस कोटाबाट परेको हुन्, उसको बुढो हाइज्याकर हो है, प्लेन हाइज्याक गरेको हो होइन। अनि यो गिरिजासँग मिलेर सबैसित मिलेर उरेर यो भनेको सुशीला भनेको उसैको हो। ओम प्रकाशले आफैले भनिसक्यो म एमालेको मान्छे हुँ भनेर उरेर अर्कोको बारेमा मलाई भनिराख्नु परेन होइन।
अनि यो पर्यटन बोर्डको श्रद्धा श्रेष्ठ भन्ने सरकारी जागिरे मान्छेलाई मन्त्री बनाएको छ, के भन्नुहुन्छ?
अनि यिनीहरूले अहिले अब यिनीहरूले पैसा आउने बाहेक केही काम गरे। यो सरकार बनेपछि चाहिँ के के गरेर पैसा आउँछ सरकारलाई थाहा छ। एउटा मन्त्री बनाउँदाखेरि 5-6 करोड आउँछ, त्यति नभएसम्म त मन्त्री नै बनाउँदैन यिनीहरूले। अर्को नियुक्ति गर्दाखेरि पैसा हुन्छ है, यताको यो पैसाको नियुक्ति, यताको नियुक्ति, यताको नियुक्ति, अर्को भनेको सरुवा बढुवा गर्दा पैसा हुन्छ। त्यो बाहेक एउटा काम गरेको भन्दिनँ न ल, त्यही पैसा आउने काम र भ्रष्टाचार गर्ने काम बाहेक यो सरकारले काम गरेको एउटा मात्र काम भन्दिनँ न ल।
भनेपछि अब आन्दोलनले नै यो सरकारलाई विस्थापित गर्ने हो।
आन्दोलनको विकल्प छैन साथी हो, नेपाली जनता हो है, श्रमिकहरू, गरिब दुखीहरू, किसानहरू, विदेशमा बस्ने नेपालीहरू, नेपालका डाक्टर, इन्जिनियर, पाइलट होइन, पत्रकार, पुलिस सबैजना यो देशमा पीडित छन्। सिर्फ यो देशमा बाँच्न योग्य छन् त भ्रष्टाचारी नेता र नेता वरिपरिका भ्रष्टाचारी कर्मचारी, त्यो बाहेक चाहिँ यो देशमा बस्न लायक कसैलाई पनि छैन। व्यापारीहरू, उद्योगीहरू, मजदुरहरू सबैजनाको यो साझा आन्दोलन हो, साझा उद्देश्य हो। जेन्जीका माग जेन्जीका मात्र होइनन्, हामी सारा नेपालीका माग हुन्। एकचोटि अन्तिम विद्रोह गर्ने बेला भएको छ, अन्तिम दावा बोल्ने बेला भएको छ, अन्तिम चुनौती दिने, अन्तिम चेतावनी दिने बेला भएको छ। सबैजनाले हामीलाई साथ दिनु होला। हामीलाई साथ चाहिएको छैन, मेरो जिन्दगी कट्छ होइन, मिराजकोदेखि लिएर हाम्रो जिन्दगी कट्छ, हामीलाई के चाहिएन, हामी के बन्नु परेन, तर हाम्रो देश बन्नै पर्छ। मैले जित्न परेन तर मेरो नेपाली जनताले जित्नै पर्छ। मेरो घर बन्नु परेन, यो राष्ट्रको धरोहर बन्नै पर्छ भन्ने हाम्रो सोच हो होइन। म पनि नेपाली, हामी सबै नेपाली है। हामी चाहिँ कोही काङ्ग्रेस, एमाले, माओवादी थिए पहिला, अहिले हर्क बालेन र गोपी भएको छन् या हर्क बालेन र दुर्गा भएको छन् या तिनीहरू रवि भएको छन्। अहिले त्यो सबैलाई चाहिँ मैले नेपाली भनौँ, नेपाल भनौँ, सँगै मिलेर अगाडि बढौँ। हामी सबै मिलेर कृषि क्रान्ति गरौँ, देशलाई आत्मनिर्भर बनाऊँ। हामी सबै नेपाली मिलेर नेपालको औद्योगिक क्रान्ति गरौँ, देशमा रोजगार सिर्जना गरौँ। हामी सबै नेपाली मिलेर शिक्षा र स्वास्थ्य निःशुल्क गरौँ, सबैजनालाई बस्ने वातावरण दिउँ। स्वर्ग जस्तो देश छ, पानी, खानी, जल, जङ्गल, जडीबुटी सबै कुरा सदुपयोग गरौँ। हरेक नेपालीलाई करोडपति बनाऊँ। कोही नेपालीलाई विदेश जान नपरोस्, कोही नेपालीलाई +2 गरेपछि म अमेरिका गएर भाँडा माझ्छु होइन। अरू देशको युवाको सपना हुन्छ के साथी हो, म बिलियनियर बन्छु, म ट्रिलियनियर बन्छु भन्ने सपना हुन्छ नि त। हाम्रो युवाको सपना म अमेरिका गएर क्लिनर हुन्छु, म अस्ट्रेलिया क्लिनर हुन्छु भन्ने सपना छ। हामी अमेरिकाको दास हुन जन्मेको होइन, हामी दुबई कतारको दास हुन जन्मेको होइन, हामी अस्ट्रेलिया गएर भाँडा माझ्न जन्मेको पुस्ता होइन। हामी संसारको गुरु हुन जन्मेको, संसारको राजा हुन जन्मेको, संसारको मालिक हुन जन्मेको, संसारभन्दा माथिको देश स्वर्गको पैसा नेपालको, सगरमाथाको देश, शिवजीको देश, बुद्धको देश, अन्नपूर्णको देश, महालक्ष्मीको देश, कुबेरको देश गरिब होइन। हामीलाई गरिब पढाएको हो। हाम्रो शिक्षामाथि प्रहार, हाम्रो संस्कार संस्कृतिमाथि प्रहार, हाम्रो एकतामाथि प्रहार, हाम्रो वीरतामाथि प्रहार, हाम्रो सबै कुरामाथि विदेशीले प्रहार गरेर हामीलाई यो हालतमा पुर्याएका हुन्। अब यसलाई चाहिँ हामीले भनौँ न नयाँ दिशा, नयाँ सोच, नयाँ युग र नयाँ चेतनाको सुरुवात गर्न चाहन्छौँ। जनताले साथ दियो भने यो देश हामीले 5 वर्षमा हरेक नेपालीलाई करोडपति बनाउन सक्छौँ, देशको ऋण तिर्न सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली फ्री गर्न सक्छौँ। यो सारा नेपालीको धर्म हो, यो सारा नेपालीको मर्म हो। नेपाल आमालाई नबिर्स्यौँ, धरती आमालाई नबिर्स्यौँ, पशुपतिनाथलाई नबिर्स्यौँ, गोरखनाथलाई नबिर्स्यौँ, हाम्रो 33 कोटी देवी देवता र 88,000 ऋषिमुनिलाई नबिर्स्यौँ भन्न चाहन्छु। र सारा नेपालीलाई देश जोगाउन, संस्कार संस्कृति जोगाउन, युवा जोगाउन, होइन, यो देशमा शिक्षा स्वास्थ्य निःशुल्क गर्न, किसानहरूलाई करोडपति बनाउन, मजदुरहरूलाई यही देशमा सिरा गएर मजदुरी गरोस् न, हुम्ला गएर मजदुरी गरोस् न, ताप्लेजुङ गएर मजदुरी गरोस् न, दार्चुला गएर मजदुरी गरोस् न, कोही पनि हाम्रा मजदुरहरूलाई दुबई कतार गएर मजदुरी गर्न बाध्य पर्ने छैन। कोही पनि हाम्रा भाइ बहिनीलाई अमेरिका अस्ट्रेलिया गएर भाँडा माझ्नु पर्ने छैन। कोही पनि हाम्रा साथीभाइहरूलाई जापान र कोरिया गएर र त्यहाँ लगेर तरकारी खेती र फलफुल खेती गर्नुपर्ने छैन। हाम्रा युवाहरू अब मनाङमा जानेछन्, तरकारी खेती गर्नेछन्। हाम्रा युवाहरू रोप्ला रुकुम जानेछन्, गाँजा खेती गर्नेछन्। हाम्रा युवाहरू होइन अनुसार यो दार्चुला हुम्ला जानेछन्, यार्सा खेती गर्नेछन्, केसर खेती गर्नेछन्। हाम्रा युवाहरू रक्तचन्दन खेती गर्नेछन्, अगरवुड खेती गर्नेछन्, रुद्राक्ष खेती गर्नेछन्, होइन, नेपालमै रकेट बनाउनेछन्, सेटेलाइट बनाउनेछन्, नुनदेखि सुनसम्म, आलुदेखि गाडीसम्म यही बनाउनेछन्। जुन 14 खरबको आयात छ त्यसलाई रोकेर 15 खरबको निर्यात गर्नेछन्। देश युवा बेचेर होइन साथी हो, युवाले गरेका उत्पादन बेचेर धनी हुने हो। देश खोला बेचेर होइन साथी हो, खोलाको पानी, माछा र जडीबुटी बेचेर देश धनी हुने हो। देश गरिब हुँदै होइन साथी हो, जबरजस्ती गरिब बनाइएको, राम्रा मान्छे जतिलाई साइडमा लगाएर विदेशी दलाल, एकदम हत्यारा, आपराधिक गिरोहहरू बनाएर चाहिँ यो देश लुटेका छन्, यो देशमा भ्रष्टाचार गरेका छन्, यो देशमा कुशासन गरेका छन्। यसलाई हामीले चेन्ज गरेर हामी यो देशमा सुशासन ल्याउन चाहन्छौँ। यो देशमा हामीले विनाश चाहँदैनौँ, यो देशमा हामीले विकास चाहन्छौँ, यो देशमा हामीले निकास दिन चाहन्छौँ, यो देशलाई स्वर्गको बगैँचा जसरी सजाउन चाहन्छौँ। हामीले 1 नम्बर प्रदेशमा स्वर्ग जाने बाटो भनेर होइन, हाम्रो झापादेखि सगरमाथासम्म स्वर्ग जाने बाटो बनाउँदैछौँ। 2 नम्बर प्रदेशको जनकपुर धाममा राजा जनकको जस्तै गरेर संसारभरिको विधानसभा बनाउँदैछौँ। हामी 3 नम्बर प्रदेशको नारायणघाटमा पृथ्वी सरकार बनाउँदैछौँ। 4 नम्बर प्रदेशको गोर्खामा विश्वको सर्वोच्च अदालत बनाउँदैछौँ। 5 नम्बर प्रदेशको हाम्रो होइन शान्तिको प्रदेश लुम्बिनीमा हामीले कपिलवस्तुमा विश्व शान्ति सङ्गठन बनाउँदैछौँ। हाम्रो सभ्यताको प्रदेश कर्णाली, हाम्रो डोल्पामा हामीले डोल्पाका मान्छे जतिलाई मनाङमा सारेर नासा भन्दा पनि ठुलो अन्तरिक्ष केन्द्र बनाउँदैछौँ। हाम्रो 7 नम्बर प्रदेश वीरताको प्रदेश हाम्रो महाकाली, हाम्रो सुदूरपश्चिममा हामीले यहाँ स्विस मोडलको वर्ल्ड ब्याङ्क बनाउँदैछौँ। नेपालमा हामीले संसारकै सबैभन्दा नमुना, संसारकै सर्वोच्च भनौँ न सबै कुराहरू हामीले नेपालमै बनाउँदैछौँ र संसारको गुरु राष्ट्र स्वर्गको टुक्रा झापादेखि स्वर्गको टुक्रा दार्चुलासम्म हरेक जिल्लालाई, हरेक नगरलाई स्वर्गको बगैँचा जस्तो सजाएर एक पालिका 300 रोजगार, आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँ आफै सजाऊ, देशको खाऊ, देशको लाउँ, देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियान होइन, अनि फेरि देश गाउँ फर्क अभियान, देश फर्क महाअभियान भनेर विदेशमा रहेका नेपालीलाई देशमा फर्काएर र उनीहरूलाई यो देशमै राख्न चाहन्छौँ होइन। अनि फेरि राष्ट्र पुनर्निर्माण महाअभियान भनेर हप्ताको एक दिन श्रमदान गर्न चाहन्छौँ, यो देश बचाउन बनाउन चाहन्छौँ। हामीले यो देशलाई निरोगी बनाउन चाहन्छौँ। संसारभरिका मान्छेहरू ज्ञान लिन आउने, पढ्न आउने, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा सजाउन चाहन्छौँ। भारतको विश्वनाथदेखि पशुपतिनाथसम्म, गयादेखि लुम्बिनीसम्म, राम मन्दिरदेखि जानकी मन्दिरसम्म स्वर्ग जाने बाटो बनाऊँ भनेर अस्ति हामी इन्डिया गएर सबै कुरा गरिरहेको छौँ। अब हामी चाइना गएर चाइनालाई पनि मिलाएर नेपाल, भारत र चाइना मिलेर पृथ्वी यहीँबाट चलाऊँ भनेर हामीले त्यो अनुसारको योजनाहरू बनाएका छौँ। जनताको साथ चाहिएको छ होइन, हामीलाई किसानको साथ चाहिएको छ, हामीलाई वैदेशिक रोजगार पीडितको साथ चाहिएको छ, हामीलाई विद्यार्थीको साथ चाहिएको छ, हामीलाई युवाको साथ चाहिएको छ, हामीलाई पत्रकारको साथ चाहिएको छ, हामीलाई प्रहरीको साथ चाहिएको छ, हामीलाई सेनाको साथ चाहिएको छ, हामीलाई डाक्टर, इन्जिनियर, पाइलट, बुद्धिजीवी, वकिल सबैको साथ चाहिएको छ। स्वर्ग जस्तो देश, भगवान जस्ता जनता छन्। हामी आफूलाई चिन्न सकेनौँ, आफ्नो देश नेपाललाई चिन्न सकेनौँ, आफ्नो धरती होइन स्वर्ग भूमिलाई चिन्न सकेनौँ, आफ्नो माटोलाई चिन्न सकेनौँ, आफ्नो ढुङ्गालाई चिन्न सकेनौँ। अब चाहिँ हामी चिनाउन चाहन्छौँ, हामी आफूलाई चिन्न चाहन्छौँ, यो देश बचाउन चाहन्छौँ, यो देश बनाउन चाहन्छौँ, सारा नेपालीलाई हँसाउन चाहन्छौँ। सबैले साथ दिनुहोला। हर हर महादेव।